सकिन्छ नि त।
अब खाना पकाउनु पर्यो। ल चामल त यता पर्छ त। एक बोटको ले अगाइन्छ। एक बोटको ल है भाग उता बाख्राहरू खानेकुरा भनेर आउँदैछु के हो, भाग। खानेकुरा त होइन त, यो चामल हो, हामीले खाने भात हो, हामीले खाने भात हो कि यो, बुझ्यौ साथीभाइहरू? साथीभाइहरू अब चट्टसाले खाना पकाइन्छ ल, होइन? आहा
उता जाऊ है बाख्राहरू।
जुरी लै लै हजुर, अलि पानी त धेरै लाउनु होला है। ल फेरि तात्दैन।
ठिक्क लाउनु नि, धेरै पनि होइन, त्यसलाई त आधी पनि भुकिँदैन।
ए एउटा ढक्कनी त होइन, यसलाई अलिक कस्नु पर्ने छ। यो ढक्कनीको स्क्रु चाहिँ लुज भइसकेको छ, यसको लुज पनि छ होला यो ढक्कनी। ल अब खाना बसाइयो, कस्तो लुज रहेछ। खाना चाहिँ जोडले पाक्ने भयो। कुखुराहरू खोलिदिनु पर्यो अब त, रात भइसक्यो यिनीहरूलाई। ल निस्के जाऊ।
ए उडेर
ल
हर
एकछिन चर रमाइलो गर न कुखुराहरू एकछिन, होइन? बाख्रा पनि रमाइलो गर्दैछ। ओइ के हो तिमीहरूको पार, हँ? यहाँनिर बाख्राहरू त खोर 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 मेरो खोर भनेको त पोटेटोको तरकारी पानी चाहिँ के हो? आमाम
पानी त सबै गयो कि क्या।
पानी धेरै भइसक्यो, हर जाँदैछ त।
आलु तास्ने मेसिन ल्याउनु पर्ने छ हौ। ठुलो आलु अब मेसिनले पनि यस्तो
ठुलो हुँदा चाहिँ किराले खाएर
किराले खाएको कि मेसिन लाउनु होइन। ल यस्तो हातकै मेसिन ठिक छ नि। यी खानेकुरा दिन्छ भनेर होला बाख्राहरू पनि ढोका पर्खिरहन्छ,
फर्केर हेरेको हेरेको गर्छ।
ढोकामा पर्खिरहन्छ है। ए किराले पुरै पानी ल्याउनु, मेरो पनि यता काटेर लानु पर्यो है। ठुल्ठुलो काट्नुपर्छ यता आलु। ल लगेर ए लु चट्ट आलु चाना के
ल
एकछिन जानु।
होइन, कतिखेरदेखि जाने त ठिकै। बोसोहरू मिलाउनु पऱ्यो, नुनहरू पनि।
कान्दा छोटो दिने चलाउनु पर्छ नि होइन होला हौ। यसो भन्थ्यो र गफ दियो होला हौ तिमीले। कसो भन्थ्यो अरे?
सानो सुँगुर काटेको मैले त, सुँगुरै सानो थियो, बोसो 5 केजी थियो भन्छ अरे। त्यही
5 केजी त सुँगुर भइहाल्छ नि।
सानो सुँगुर चाहिँ 5 केजी बोसो हुन्छ त,
पाँच धार्नी चाहिँ भनेको होला नि।
5 केजी भन्छ अरे।
बाख्रा त निस्क्यो। खोर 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 खोर। आकाश डढेछ त, भोलि घाम लाग्छ के हो।
भित्र हुनुपर्ने त यत्तिकोमा बस्दा चाहिँ ठिक रहेछ हौ म। अब मसला लगाउने होइन, लसुन पनि लगाइदिउँ, सुप लगाइदिनुपर्छ चट्ट तरकारी त।
खुर्सानी चाहिँ
खोर्सानी अलिअलि ल्याउनुपर्छ हौ,
कता हजुरले झर्दैछ। किचिसकेछ कि क्या हो, के पिरो हुन्छ नि।
आधी मात्रै लाउनु, आधी मात्रै
आज फेरि हराइजान्छ, झरिजान्छ कि कता। ए पिरो हुन्छ नि
पिरो होस् भनेर त लाउनु पर्ने।
धेरै पिरो। के को अरे मैले देखेको पनि दिनु पर्यो घिउसँग दिनु आज चाहिँ
घिउ र भात दिउँ न ल, त्यति नै हुन्छ, एक चम्ची नै खाँदैन क्या।
बिरालोलाई
सरी घिउ खाँदैन, बाछाको मोलेर दिउँ न।
भातसँग खान्छ।
ल त्यति नै होस् न, धेरै खाँदैन। कुखुराले खाइदिन्छ घिउ पनि, कुखुरा बाख्राले पो खाइदिन्छ त्यो बिहानको। भात खानु सुर्याइज म्याउ
आइज भात खानु आइज।
सुर्याइज सुर्याइज म्याउ
आइज सुर सुर आइज यता जा उता। माम खाँदैनस्?
माम खा माम पर्खिँदैछ नि। उज्यालो पाक्यो होला,
पाएको तरकारी भात चाहिँ खाँदैन।
भोकाएको छैन होला, भोकाएपछि चाहिँ खान्छ क्या। पानी ठिकै भएछ, पानी ठिकै भएछ। खाना पकाएको मैले भोजनको भोजन
आजको भोजन भन्छन् लगाइ खान्छु म।
तरकारी चाहिँ एकदम राम्रो मिठो भएको छ है आज। यो साग मुन्टा र
नहेरी नै चिन्नुभयो।
आलु र मुन्टा त राम्रो हुन्छ नि त,
आजको भोजन खाएको कि चाट्दैछ?
खाँदैछ।
त अभिभावक हुन्छ र।
खाना खानु हस् हुन्छ, धन्यवाद, thank you, thank you ma'am.
के हो मेम भनेको चाहिँ?
म्याम भनेको म्याडम भनेको।
मेम भनेको त स्कुलमा टिचर गर्नेले पो मेम भन्छ।
म्याम म्याडम भन्छ नि, टिचर गर्नेलाई पनि भन्छ अथवा छोरी मान्छेहरूलाई सम्बोधन गरेर बोल्ने भाषा म्याडम म्याम भन्ने।
के सम्बोधन गर्नु लाज पो लाग्छ। बिना पत्तोले के म्याडम गर्ने, मेम भन्ने।
रेस्पेक्ट गर्ने शब्द हो कि इङ्ग्लिसबाट म्याम म्याडम भन्ने। सर भन्छ छोरो मान्छेलाई त्यस्तै। कस्तो भएछ तरकारी?
दामी भएछ, दामी।
स्पेसल भएछ हौ है। दामी भएछ,
दामी भएछ, दामी।
मिठो छ है, मलाई चाहिँ मिठो लाग्यो एकदम। यो हरियो परियो सागसब्जीहरू खानुपर्छ क्या प्रायः। दामी भएछ।
तरकारी।